यता यो चाङले कति खानुभयो? कति पाती खाना खानुभयो?
3 माना।
3 माना? 3 माना मात्रै?
छाको 3 माना खान्छ।
अनि काम कति माना गरेको?
अब एक
हाँ? ए ल बर्बाद। ए काका चाहिँ वागाबला रिन्दा धेरै बेला हुँदा। ता छिरो छिरो वाब्ला।
नाम्सो तेरो रेनिम। म याक धोला रो।
ए।
हजुर, खाकिङ सुला। नि धोने चासे।
ङागी त या गागाटी फाखी प्रिखी देन्जी नि न बारङ।
धोला रिम। नि न।
या गागाटी प्रिखीजी या नि न गप्रो गप्रो मुङमा दा याम देन्नु बेला। यहाँ हेर्नु, बेरोजगारी ठाउँ। यति धेरै सामानहरू उत्पादन हुन्छ, तर के गर्नु, यहाँ सबै कुहेर जान्छ। गाह्रो छ, गाउँले लाइफ गाह्रो छ, के गर्ने? यहाँ सरकारीको ठुलो कमजोरी छ जस्तो लागिरहेछ मलाई। गाह्रो छ, गाह्रो छ। अब लाग्यो बिस्तारै। ए, कट्याक कट्याक खान्नुपर्ने हो। अब खान्ने काम त हिजो नै के देखाउनु होइन। सो आज खान्ने काम खासै देखाउँदैन, किनकि खान्ने कार्यक्रम भनेको त्यो एउटै हो होइन, किन देखाउनु पर्यो। अब लाग्यो, मकैले हानेको हानै छ। गाउँघर यस्तै छ, बिरत्त एक्लै छ, के गर्नु होइन। मेमोरीको लागि भए पनि भिडियो बनाइरहेको छु, त्यही हो। Let's go. अब सिधै खेतमा गएर भेटौँला यता। बाई। जुनीभरि तिमीलाई नै राख्छु म मेरै साथ। ल, मकैहरू बबाल फलेछ। मकै गरी कराम कराम। अब यहाँ चाँदी हान्नुपर्छ, चराम चराम। आया, मारे बाबा मारे, गाउँघरको कामले टक्रक्कै पार्यो। मकै डेन्जर डेन्जर फलिरहेछ। अब खान्नुपर्छ, मा कसम, यस्तो अल्छी गरेर हुँदैन, काम गर्नुपर्छ। मकै अनि मात्र कराम कराम मकै। बडा। ल, फाइनली आधी घडा हान्यो। अब म यो गाउँमा चाहिँ कस्ता वृद्ध बा आमाहरूले चाहिँ कसरी चाहिँ खेती किसान गर्दो रहेछ भनेर म चाहिँ उता माथि बस्नु भएको वृद्ध बा आमाहरूलाई देखाउन जाँदैछु है त। Let's see. यहाँ एकजना हुनुहुन्छ, उहाँ चाहिँ आफै खान्ने हो अनि आफै रोप्ने एक्लो। अनि उहाँको छोरीहरू पनि यतै बजार कतै बजार हुँदै हुनुहुन्छ। उहाँ पनि आफ्नो लागि खेती किसान गरिरहनु भएको छ। उहाँको खेत यो हो, यो माथि पनि तपाईँले रोपेको? उहाँ माथि पनि उहाँले रोप्यो। यहाँ गर्दैको रोपेको रोपै छ त अनि के हो? आसुनिमा यारजी, आसुनिमा। ए, चोदे बेसी बेबो ल, चोदे बेसी बेबा। अब सबै कोदो फलेर रक्सी पारेर दह्रो बेच्छ होला नि त भाउजूले। हाम्रो गाउँको एक्लो भाउजू यता। अब यो एउटा भयो, अब अर्को म देखाउन जाँदैछु। उहाँ चाहिँ एक्लौटे हुनुहुन्छ। सो अब म जाँदैछु अर्कोतर्फ। उहाँहरू पनि कोदो रोप्दै हुनुहुन्छ। यसको म पनि कोदो रोप्दैछु। सो यता चाहिँ मेरो बारी हो।
उतासम्म त सबै मेरो बारी सब बिस्तारै बिस्तारै रोप्नेछु। अनि ऊ तल भएको चाहिँ बाँदर हेर्ने ठाउँ, त्यहाँबाट बाँदरले मकै खान आउँछ भनेर बाँदर रुँगेको साथी हुनुहुन्छ। उहाँ पनि एक्लै हो, तर उहाँ पनि अहिले कोदो रोप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सानो गाउँ। Let's go. अब म एकजना बुढा बाजेसँग र बुढी आमासँग भेटाउन जाँदैछु है त। Let's go. उहाँहरूसँग कुरा गरौँ भने टाढा रहेछ। ओ पर रोप्दै, ओ एक्लै यहाँ पनि रोप्दै हुनुहुन्छ। धेरै टाढा रहेछ, मैले जुम गरेर उहाँलाई देखाउनु खोजेको। यहाँ एक्लै गाह्रो छ हौ गाउँलेमा। सबले खेती किसानी गरेछ, बारी भयो, सब हरेक चिजहरू मजाले फलिरहेछ। गाउँले लाइफ सायद त्यो पर पर पनि होला। हेऱ्यौँ जुम गरेर छम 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 छैन, कोही मान्छे छैन घरतिर, सब खेतीतिर। त कोही छ? कोही छैन। ल यता नि कोही छैन। खासमा म त बुढा बा र बुढा आमालाई भेट्ने र देखाउने भनेर आएको, खोइ उहाँहरू यतै हुनुहुन्छ भन्थ्यो अघि, छैन रहेछ अहिले। अहिले एकछिनमा हेरौँ ल। ल अब गाउँघरको खाजा यही हो, इम्युनिटी पावर हान्नु पर्यो चट्ट लगाएर। ल गाइस, यति हानेपछि त यो पुरै चिलमा यहाँ के के गर्नुपर्छ अरे भनेर सुन। जाँड खाने कि नखाने हो भाउजू? हँ, म त यहाँ इम्युनिटी कम भएर एक घुड्के जाँड हानेको। रक्सी होइन, जाँड जाँड। ल नखाने रे, मैले त बजाइसकेँ। अब म गएँ यहाँ तल, मेरो मेला यतातिर छ, यहाँ ढङ ढङ खान्न। अब एउटा गीत गाउनु त, यहाँ नरमाइलो भयो, एउटा गीत गाउनु त, अलि जाँगर चल्छ कि? मलाई यहाँ काम गर्न जाँगरै आएन हौ, एउटा गीत गाइदिनु भनेको। तपाईँहरूले सक्यो? अब जानु, आराम गर्नु भयो, आजको ड्युटी सक्यो। आमा ऊ परै छ, अब म चाहिँ अब कोदो रोप्न सिक्न जानु पर्यो। मान्छेहरू गएको। मकैको झाडीभित्र हो। अब म कोदो रोप्न सिक्छु मम्मीसँग, किनकि मैले धेरै खानिसकेँ यता, मम्मीले भेटेको छैन, त्यही भएर मम्मीसँग जान्छु।
ल आजको मेलापात पनि सक्यो, अब लाग्छु घरतिर। हो हो भाउजू, सक्यो कि सकेन? आजको ड्युटी खत्तम, अब भोलिको लागि। हाँ पानी पर्न लाग्यो, अब घरमा गएर नुहाई धुवाई गएर टक्क लाएर बस्ने। हो त्यहाँ एकजना सोल्टीले पुरै हो के बाँदर हेर्दै रहेछ। अब बाँदर खोज्यो। रमाइलो छ आज। के गर्नु यस्तै छ, अब नुहाउन जान्छु अब। Let's go. अबको चाहिँ 1 2 3 let's go. Drone shoot फुट्ट लाएर।